कति वर्ष भइसक्यो र?
वर्षको कुरै नगर्नुहोस् न, यो सोध्दै नआउने कुरो।
हो र? हो र?
तपाईँ जतिसुकै वर्ष भयो भने के तपाईँ फुल लाउने हो मेरो आयुको?
क्या मिठो कुरा गर्ने हो है। त्यसै यस्तो गफ गर्ने भने त्यसै हिँड्न लागेका थिएँ।
अनि तपाईँ नचाहिने नचाहिने कुरो सोध्ने
होइन, वर्ष सोध्न पाइन्छ हो र?
पाइँदैन। तपाईँलाई मेरो वर्षको के मतलब?
भए पनि
सुन्नुहोस् न कुरो, छोरी बिहे गरिसक्यो, छोरा बिहे गरिसकिएको भइसक्यो, अब तपाईँलाई उमेर किन चाहियो?
नाति नातिना भइगयो।
अन्दाज गर्ने यो बुढो यतिको भयो होला भन्ने चुप्पो लायो।
ओहो, सोध्न नपाइने। यो नि जान्ने हो कि मान्छे सदर जान्ने हो?
सोध्नु हुँदैन। भुजा नखुवाउनेले भुजा खानुभयो भनेर सोध्छ, चिया नखानेले चिया खुवाउनु भयो भनेर सोध्छ। अहिले तपाईँले यहाँ बसिरहेको बेला चिया लिएर आउनु हो भने नाइ भन्छ कसैले? तपाईँलाई खुवाउन मन छैन चिया खाने गुरु।
यस्तो गफ गर्ने त्यति कस्तो नहेरेका थिएँ।
अब हुन्न के त्यस्तो गर्न? त्यसैले के के नसोध्ने, आयु नसोध्नु, धन नसोध्नु, तिमी मलाई दिएनौ म तिमीलाई दिन्न भुत्रो सोध्नुपर्छ।
हो होइन, कति कुरो
अनि घरको कुरो, घरको चाहिँ कतिलो छ, सबै लुगा लगाएर नाङ्गो मान्छे होइन, घर कसको मिलेको छ? तपाईँ स्वानीसँग रिसाउनु भएको छ, उहाँ रिसाएको छ, छोराछोरी बुवा रिसा। यहाँ भन्दा हामीले हेर्दा लुगा लगाएको गतिलो मान्छे भने हो नि, कठालो मैलो भए बुढाले याद गरे छैन, धुनु पर्थ्यो नि, यहाँ चन्दन लाएर हुन्छ।
हो के कस्तो नहिँडेका थिएँ त्यो त यस्तो मिठो कुरा गर्ने मान्छे।
अब बुझ्नुहोस् कुरो हो। त्यसैले तपाईँको नचाहिने चिज त्यो। कसका प्रेरणाले यो पसल खोल्नुमा मलाई भनेर के काम?
हो, आफ्नो स्वेच्छाले हो, कसरी हो
बस जेसुकै गर्नुहोस्। उही मरे तिम्रो छोरो, बाँचेर आयो मेरो बुढो भन्थे रे एउटा नानीले, त्यस्तै केही छ कसैलाई?
भनेपछि मरे चाहिँ सासु छोरो बाँचेर आयो मेरो कोही
अनि यो त सामान्य कुरो छ त्यो। तपाईँको 60 काटेको मान्छे राज्यले रिटायर गर्छ, हामी जस्ता बुढा 72-74को आयु लिएर बसेर अनि भुत्रो तेलले सुख पाउँछ?
नमरेर है ल
नमरेर होइन, मर्न नसकेर।
हो।
तपाईँ सुन्नुहोस् न, श्रीमती भने मान्दिनँ, बुहारी हेला गर्थे, मिलाउन खोज्छन्, खानुहुन्छ कि बुढीले पकाएर खानुहुन्छ?
आफूले बिहान बेलुका बुहारीले पकाएर खाने,
बस बुहारीलाई भोलि बेलुका चाहिँ मेरो दाजुभाइ आउँदैछन् भन्नुहोस् त, के पनि हुँदैन घरको मेनुमा, दाल पनि पातलो बनाउँछन्। तिम्रो भाइ बुहारी आउने रहेछन्, के गर्ने दुलै भन है, म गरिदिन्छु भन्नुहोस् त, यो फलानु फलानु चिज किनेर ल्याइदियो भन्छ।
घट्टा घाम लाग्ने गोली आएको यार। यो के कुरा जायज छ, कुरो जायज छ।
बुझ्नु पर्यो नि, मान्छेले कुरो बुझ्दैन।
यो
अनि मान्छे के भन्छ यसो अर्कालाई, यो दुईटा आँखा पापी छ भगवान्ले बनाउँदा, आफ्नै आँखाको यो नाकको टुप्पो नदेख्ने आँखाले मेरो शरीर हेरेर गफ गर्नुहुन्छ तपाईँ, भुँडी हालेछ, रातो गाला रहेछ, मेरो शरीर तपाईँ हेर्ने, तपाईँको नाकको टुप्पो देख्दैन तपाईँको आँखाले।
आँखा लोभी मन पापी अनि बारमा आफूलाई चाहिँ नहेर्ने।
अनि त्यस्तो नराम्रो आँखा तलतिर हेर्ने आँखा लिएर दाजुको कुरो, भाइको कुरो, घरको कुरो, बुहारीको कुरो, उमेरको कुरो गर्नुपर्छ? बुद्धि नभए बाउ फेरि यहाँ आएर चाहिँ यसो उसो भन्ने किन लाटेको थियो?
यो चाहिँ भगवान्को प्रसाद।
यतिका वर्ष ठिको लगाइसकेपछि त्यो देख्यो होला नि त, दर्शन भयो भगवान्को।